यहाँबाट त 50 होला हौ आमा।
होइन हौ भाइ हौ।
हो, 40 दिनु न त।
होइन, अहिले 20 रुपियाँमा आएँ।
ए आमा, 20 रुपियाँ कहीँ छँदै छैन क्या भाडा।
उँभोदेखि आएको मान्छे, उँभो जाने मान्छे लगिदेऊ न म बुढी मान्छेलाई।
ल 30 रुपियाँ दिनु।
होइन, छैन।
ए 30।
पैसे का गर्मी नीचे से दिखाओ, हाँ, मंजीत के लड़का हो।
Hi everyone, welcome back to my channel. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ म कहाँ जान आँटिरहेको छु भने होइन, पाहाडबाट मम्मीले सब्जी पठाइदिनु भएछ होइन। अब त्यो सब्जी रिसिभ गर्न जान आँट्दैछु होइन। अब पाहाडबाट आएको हो नि त, अनि रिसिभ त गरिहाल्नुपर्छ होइन। यहाँ घामले ओइलाइदिन्छ, के गर्छ, लगेर फ्रिजमा हालिहाल्नुपर्छ। त्यही भएर म चाहिँ अहिले ठ्याक्कै हब्बी स्विमिङ पुलनेरि छु। यहाँ पछाडि हब्बी स्विमिङ पुल छ, यहाँबाट म जाँदैछु ग्यारेज होइन। ग्यारेजमा गाडी आएको छ अरे, अब म त्यहाँबाट सब्जी रिसिभ गर्छु। सामान आएको गाडी त्यो हो है, हाम्रो ब्रदर्सले ल्याइदिएको छ। मैले भारी रिसिभ गरिसकेँ होइन, यहाँ भाग्दैछ। मैले त्यो भारी रिसिभ गरिसकेँ नि त, सब्जी हो टक्कसँगले यहाँ हालिदिने हो। मैले चाहिँ टक्कसँगले पाहाडबाट ल्याएको, मम्मीले पठाएको है सब्जी पनि ल्याइसकिसकेँ यहाँ होइन। अब अनबक्सिङ गर्ने हो होइन। अब के के पठाइदिनु भएछ होइन। तपाईँहरूको घरबाट पनि यसरी सब्जी आउँछ होला होइन है, छुट्टै आनन्द हुन्छ कि घरबाट मम्सले है यहाँले आफ्नो नानीहरूले खाउन् भनेर पठाइदिया हुन्छ नि त होइन। त्यही भएर त्यो अब म मेरो पनि हेर्नु होला, यहाँनिर हेर्ने हो। सो गाइज, अब चाहिँ म खाना खान आँटेको होइन, भोक पनि ओभर लागिरहेको छ क्या, गर्मी पनि लास्टै छ होइन। त्यही भएर अब म चाहिँ सिधै कुकरमै हालिदिएको, सिधै कुकरमै। अब चाहिँ म खाना गइरहेको छु, खाना है, खाना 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 खाना, अब खाने हो खाना। अब म खाना गइरहेको छु, खाना कुकरमा खाना है, कुकरमा।
बेटी चोद के।
अब थालमा पनि खाना हालेर खान त सकिन्थ्यो होइन। अब थालमा चाहिँ है अब नखाने म, थालमा नखाने, थालमा नखाने, कुकरमा खाने हो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
यो हो मोही भन्ने बित्तिकै मोही चाहिँ मेरो लास्टै फेभरेट चिज हो होइन। मोही बिना म खाना खानै सक्दिनँ। अनि ज्वरो आए पनि म मोहीसँग चाहिँ खाना खाइहाल्छु होइन। त्यही भएर अलिकति यता सुसुक्क पनि हाल्छु म है। म मोही बिना चाहिँ खाना खान सक्दिनँ है। त्यही भएर मोही भनेको लास्टै फेभरेट चिज हो मेरो होइन। बरु मलाई केही चाहिँदैन, मोही भए पनि हुन्छ है। अब गलेको हुन्छ, अब कामबाट आएर गलेको हुन्छ, अनि को थालमा हाल्ने, को खाने है, को धेरैवटा भाँडा माझ्ने, अब यही खाने, यही खाने हो, यही माझ्ने हो, अनि चल्दिने हो काम। खाएँ ल, मिठो। दिदीले पकाएको भात लास्टै मिठो। भात चाहिँ म पकाउँदिनँ, मेरो रुम चाहिँ पर छ, दिदीको चाहिँ यहाँ छ, यता पर छ नि त। अनि अब खानासाना चाहिँ दिदीले पकाइदिन्छ, खाना आउँछु बिहान पनि अनि बेलुका पनि, अनि सुत्न चाहिँ उता जान्छु। यहाँ दिदीले चट्टसँगले भात रेडीमा राखिदिए आउँछ। आयो खायो। सो गाइज, भिडियो चाहिँ हेर्दै गर्नु होला होइन अन्तिमसम्म। नि अब अर्काको घर हो नि त, अनि यसो ठुलो कराउन मिल्दैन, त्यही भएर सानो बोलिरहेको छु। अल्छी पनि लागिरहेको होला हजुरहरूलाई होइन। अल्छी लागे पनि यसो त्यसो गर्दै गर्दै मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन। अरू त के भन्नु त है।
अहिले चाहिँ म डबसले माता मन्दिरबाट उँभो लागिसक्यो होइन, लक्ष्मी स्कुलतिर। यहाँसम्म आइपुग्दा पनि एकजना मान्छे भेटिएन होइन। अब यहाँभन्दा उँभो त नजाउँ है, ब्याट्री मात्रै सकिन्छ होइन, ब्याट्री मात्रै सकिन्छ। त्यही भएर म फेरि घुम्नेछु होइन। ऊ यहाँ एकजना आन्टी हुनुहुन्छ जस्तो छ, सोधी हेर्छु जानुहुन्छ भनेर। सोधिदिउँ भनेको यार, कहाँ गायब हुनुभयो यार, एकैचोटि हराइदिइहाल्नु भयो, कहाँ भित्र गल्लीमा पस्दिनु पस्दिनु। बोर्डमा त अहिले कोही पनि मान्छे भेटिँदैन यार, एक दुई दिन भइसकिसक्यो, सब तिज मनाउनलाई पाहाडतिर गयो कि क्या। 4-5 राउन्ड हानिसक्यो यार, कोही भेटिँदैन यार। अरू बेला त भाइ रोक्नु रोक्नु भन्थे, आज त कसैले रोक्दै रोक्दैन त यार, के लोदर लाग्यो यार। आउनु आउनु, कति दिनुहुन्छ? कति दिने?
कति?
एकजनाको 50।
30 होइन र?
उहाँ पश्चिम बस स्ट्यान्ड 40 दिनु न त।
30ले गइरहेछ।
ल ल ल ल बस्नु। अब बल्ल बल्ल बनी हुन आँटेको छ, कहाँ मान्छे हराउने कुरो हुँदैन। त्यही हो, अब धेरै बेरपछि मान्छे भेटिसक्नुभयो होइन। पश्चिम बस स्ट्यान्ड लगिदिनु छ तिनजनालाई।
यिनी कहाँ लाग्छ पश्चिम?
मै पश्चिम बस स्ट्यान्ड नै लाग्छ। जाउँ। के भएको थिएन र मात्रै मैले 30 रुपियाँमा ल्याइदिएँ होइन, तर केही गरेँ त्यहाँबाट 30 रुपियाँमा यहाँ पश्चिम बस स्ट्यान्डमा पश्चिम बस स्ट्यान्ड आउँदै आउँदैन क्या, मेरो बनी भएको थिएन र मात्रै। के अब बनीको टाइममा के चिज गरिरहनु भनेर मैले सरक्क 30 रुपियाँमा ल्याइदिएँ होइन। अनि सो अब यहाँ पश्चिम बस स्ट्यान्डबाट को भेटिन्छ त्यो मलाई थाहा छैन, बसै बस छ होइन। अब यहाँबाट म एउटा न एउटा मान्छे त लिएर जान्छु है, को लिएर जान्छु भन्ने थाहा पनि छैन। अब जो आउँछ त्यसलाई बोकेर टाप हानिदिने हो। यहाँ बिर्तामोडमा चाहिँ के हुन्छ भने होइन, एउटा मान्छे जस्तै बसबाट होइन यस्तोबाट यसबाट झरो भने पनि पछाडि किरा जसरी सिटी लाग्छन् नपत्याए होइन। उहाँ हेर्नु, एउटा मान्छे अहिले झरेको थियो होइन, यति धेरै किरा ऊ परसम्म लस्करै आइरहेको छ होइन। तर म चाहिँ त्यस्तो गर्दिनँ होइन, कसैले बोलायो भने जान्छु, त्यो गरेर झर्न पाएको छैन, ए त्यहाँ यहाँ त्यहाँ जाउँ जाउँ भनेर तानातान गर्ने बानी चाहिँ मेरो छैन है। त्यही भएर होइन, अब बोलायो भने जाने हो, बोलाएन भने नजाने हो। अग्लो ठाउँ भनेको यही अदुवा पुल रहेछ होइन, ऊ पर पर मुक्ति चोक हो है। अब हल्का धुलो सुलो उडिरहेछ होइन, भिड छ तर चाहिँ होइन, यताबाट गाडी यताउता पास भइरहेको हुन्छ होइन। तर लास्टै अहिले यो बाटो बनाउँदै गर्दा लास्टै जाम हुन्छ क्या यो बिर्तामोडमा होइन। सबैभन्दा गाह्रो चाहिँ हामी यो अटो यो सिटीहरूलाई छ क्या यो अहिलेको यो बाटोमा होइन। के गर्नु अब बाटो बनिँदैछ नि त, भविष्यमा राम्रो बनिन्छ भन्ने आशा छ होइन, बनिँदै पनि छ है। अब केही वर्ष चाहिँ पर्खिनु पर्ने हुन्छ, हामीले पनि हामी पर्खिनलाई तयार पनि छौँ। कहाँ जानुहुने तपाईँ चाहिँ? माथि लक्ष्मीपुर?
कति लिन्छौ?
यहाँबाट त 50 होला हौ आमा।
होइन हौ भाइ,
40 दिनु न त।
होइन, अघि म 20 रुपियाँमा आएँ।
ए आमा, 20 रुपियाँ कहीँ छँदै छैन क्या भाडा।
उँभोदेखि आएको मान्छे, उँभो जाने मान्छे लगिदेऊ न म बुढी मान्छेलाई।
ल 30 रुपियाँ दिनु।
होइन, छैन।
ए 30 त आमा पर्छ पर्छ क्या आमा।
20 रुपियाँ दिन्छु है भाइ।
20 रुपियाँ म उँभो पनि गएको थिइनँ नि त आमा। ल बस्नु, अब के गर्नु है।
नाति।
अब 30 रुपियाँभन्दा मुनिको भाडा चाहिँ थिएन होइन। अब तपाईँले अलिक अब म बुढी मान्छे भन्नुभयो, मेरो मन पगालिहाल्नु भयो क्या आमा। कहाँ ठ्याक्कै स्कुलमै हो?
स्कुलदेखि अनि मासतिर।
अझै मासतिर मारिहाल्नु हुने भयो नि तपाईँले त अनि मलाई त अनि। ल केही पनि छैन होइन, बुढाबुढी होइन।
उँभै जाने होला नि त अनि।
म त यहाँबाट म त यहाँ धर्मकाटा रोडबाट यता जान आँट्दै थिएँ, अब मान्छे भेटेपछि अब पुऱ्याइदिनु पर्छ भन्ने थियो, र पनि बस्नु पुऱ्याइदिन्छु अब।
कहाँ हो भाइ?
मेरो इलाम हो, आचार्य। ल अब जाउँ आमा। ल 30 रुपियाँ कि 30 रुपियाँ चाहिँ दिने?
30 रुपियाँ है भाइ।
आमाले मारिहाल्नु हुने हो नि अनि मलाई त।
किन पटाकेटाको हो?
होइन, म यसरी भ्लग बनाउँछु क्या, फोटो खिचे होइन, यसरी बनाएर म युट्युबमा दिइहाल्छु होइन। राम्रो हुन्छ, रमाइलो हुन्छ आमा, त्यस्तो केही अप्ठ्यारो हुँदैन। ल जाउँ अब। ल यहाँसम्म आउने थिइनँ, तपाईँलाई भेटेर अनि म अब फेरि फर्केको, अब के गर्नु। ल ल आमा, ल।
के गर्नु है, बुढाबुढी मान्छे हुन्छ, बुढाबुढी मान्छेसँग पैसा पनि नहुन सक्छ है। त्यही भएर मैले केही गज्याङ गुजुङ नगरिकन हल्का रमाइलो गरेर आमालाई चाहिँ ल्याइदिइसकेँ होइन। ठिकै छ ल गाइज, आमा हेर्दै हेर्दै जाँदै हुन्छ के गर्दैछ भनेर होइन। टायर फुटेको छ क्या, टायरै पड्केको छ होइन। 4 महिना जति टिको है, एकदमसँगले टायर पड्केको छ। अब यो टायर पुरै चेन्जै गर्नुपर्ने छ होइन। यहाँ हेर्नु न यस्तरी च्यातिरहेको छ टायर, नयाँ लाउनुपर्छ होइन। अब म चाहिँ टायर बनाउने ठाउँमा आएको छ होइन। अब टायरलाई कति पर्छ म सोध्छु। ओ चाचा, ओ चाचा, मेरो उयो सिटीको टायरलाई कति पर्छ? म त यहाँनिर ग्यारेज आएको छु होइन। म चाहिँ टायर सोध्नलाई आएको है। अब टायर नयाँलाई कति पर्छ, त्यो टायरलाई एकचोटि सोध्छु। चाचा
कहाँ छ गाडी? बिहान त गाडी लिएर जानुभयो थियो, मैले देखेको छु।
त्यहीँ छ। उयो सिटीको टायरलाई कति पर्छ?
त्यसलाई 2800।
एउटालाई 2800।
कति पलाइको? अर्को 2400।
राम्रो खालको हाल्दा कति? 2800 हो।
2400को हाल्नु।
भनेपछि 3 दिन मैले सिटी ननस्टप कुदाउने बेला भयो।
म त बोलाउनु खोजेको थिएँ, टायर घुमाएर घुमाउँदा हुने।
उनीहरूलाई हाल्दा त्यो फिटिङ गर्दा
350।
350, 2800 र 350, 50 त झुन्डिँदैन होला टायर ट्युब हाल्दा।
ट्युबमै आउँछ, त्यो टायरमै आउँछ।
आउँछ, त्यही 2800मा सब हुन्छ। भनेपछि मेरो टायरै अस्तिको च्यात्यो नि, हिजो पड्कीको नयाँ ट्युब हालेको थियो, त्यो पनि पड्क्यो।
त्यही त अस्ति नै भनेको थिएँ, एउटा टायर हाल्यो भने मान्नु भएन।
त्यो 2800 पर्छ अरे ट्युब टायरलाई होइन। अब 3 दिन जति चाहिँ अब मैले घुमाउनु पर्ने भयो सिटी है। अनि 2800, अब 2800 चाहिँ है, अब 2800 भन्दा त पछि नै आयो यार मेरो। म त यत्रो पर्दैन होला, 400-500मा एउटा टायर त आउँछ होला भनेर सोचिरहेको थिएँ, तर 2800 पर्दो रहेछ होइन। र पनि ठिकै छ, म एक दिन आउँछु ल बनाउन ल। हेर न फोनमा है, त्यहाँ म जब गएँ अनि फोन राखेँ बाले। बा 2800 अरे उयो टायरलाई, कि तपाईँले अलिक सस्तोमा गराइदिने? हाई भन्नु न हाई। तपाईँ र मेरो त निकै पुरानो चिनजान भयो त। 1900 शताब्दीदेखि हामी मित्र। म चाहिँ अलिक यङै छु, बा चाहिँ अलिक बुढो भइसक्नुभयो होइन। हामी सँगै उहाँ कुच्चा खेलेको होइन। भनिदिनु न, हाई भनिदिनु।
ल आइ आइ।
म एक दिन आउँछु ल। ल ल, म चाहिँ गएको है। अब मेरो अब तनाव भयो क्या, अब 2800 लाग्ने भयो यार। हेलो हेलो, म त यो टायर 400-500मा आउँछ होला भनेर सोचिरहेको थिएँ, 2800 भन्दाखेरि लास्टै मलाई टेन्सन भयो, तनाव भयो होइन। अब पानी चाहिँ चिसो नखाइकन नहुने भयो है। अब फेर्नु त जसरी नै पर्छ होइन, एक्स्ट्रा टायर छैन मसँग अहिले होइन। त्यही हो गाइस है, यहाँसम्म भिडियो हेर्नुभएकोमा thanks for watching the video guys. फेरि दामी दामी भिडियो लिएर आउनेछु। लाइक कमेन्ट सेयर चाहिँ सब ड्याङ्का ड्याङ हानिदिनु होला है। Okay, bye.